दर्शकवृन्द, अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 3 स्थित निशान थानमा आइपुगेका छौँ, जुन निशान थानमा 2025 सालमा स्थापना भएको सरस्वती निम्न माध्यमिक विद्यालय स्थापना भएको थियो भने अहिले उक्त विद्यालय बन्द भएको छ। अहिले उक्त विद्यालय अन्य विद्यालयमा मर्ज भएपछि यस भेगका बालबालिकाहरू अन्य विद्यालयमा गएर पढ्न बाध्य रहेका छन्।
त्यसपछि पढाइ हुन छोड्यो कि
जस कारणले गर्दा अहिले विगत 2 वर्षदेखि निशान थान चोकमा रहेको सरस्वती निम्न माध्यमिक विद्यालय अहिले बेवारिसे अवस्थामा रहेको चाहिँ हामी यहाँ पृष्ठभूमिमा पनि देख्न सक्छौँ।
मोला प्रकृतिलाई।
स्थानीयका अनुसार प्रहरी चौकी नभए व्यायाम स्थल पनि बनाइदिएदेखि हामीहरूलाई चाहिँ राम्रो हुने थियो। यो चाहिँ कहिले पनि नमर्ने थियो।
जम्मा हुनुपर्ने
तर अहिले 2025 सालमा स्थापना भएको स्कुल आज यस्तै खण्डहर भइरहेको हुँदाखेरि यस भेगका पुराना मान्छेहरू चाहिँ दुखित समेत बनेका छन्।
अघि भवनहरू चाहिँ छ। अब यस भवनको नि संरक्षण हुने केही अलिकति सुरक्षित यसो केही गरेर एक्सर्साइजका सामानहरू आदि इत्यादि केही चाहिँ राखिदिएमा केही राम्रो हुन्थ्यो होला।
ताला चाबी लगाएर अब भोलि गएर चाहिँ यो भोटिङ हुने ठाउँ नै हो होइन, भइ नै राखेको छ, चलाइराखेको छ। घेरैबेराको उचित लाग्छ।
अहिले डेस्क बेन्चहरू कुहिरहेको अवस्था छ। त्यसै गरी यहाँ चाहिँ अहिले टोयलेट बाथरुमहरू सबै लथालिङ्ग अवस्थामा छ। कम्तीमा नगरपालिकाले घेराबेरा गरेर चाहिँ यो स्कुललाई चाहिँ संरक्षण गर्नुपर्ने देखिन्छ। यस विद्यालयलाई चाहिँ रङ्गेली नगरपालिकाले चाहिँ व्यवस्था गरिरहेको छ। यहाँ चाहिँ कहीँ जो नवनिर्वाचित भएर गएका थिए जनप्रतिनिधिहरू, उनीहरूलाई यस स्थानबाट चाहिँ भोट चाहिँ नआएको भनेर पनि अहिले चाहिँ आफ्नो आफ्नो रिस समेत पोखिरहेको पनि हामीले जानकारी पाएका छौँ।
जीर्णोद्धार गर्न सकिरहेका छैनौँ र निकट आउँदा दिनमा हामी तुरुन्तै त्यसलाई हामी नै त्यसलाई संरक्षण गर्दै र त्यहाँका स्थानीय व्यक्तिहरू भद्र भलाद्मीहरूसँग सल्लाह गरेर कसरी अगाडि लाने भन्ने कुरामा चाहिँ हामी छलफल गरेर अगाडि बढ्छौँ।
महिलाहरूकै संस्था नै केही बनाउन पाएदेखि नै हुन्थ्यो नै। यो स्कुल घेराबारा गरेर भनौँ स्थानीय तहकै संरचनामा उहाँहरूले नै उहाँहरूकै संरक्षणमै हामीले केही बनाउन पाए चाहिँ हुन्थ्यो नै भन्ने लागेको हो। अब।
मान्छेको आवत जावत हुनका लागि केही न केही स्थापना गरिदिए हुन्थ्यो भन्ने चाहिँ आवाज पनि उठिरहेको छ। त्यही भएर यो स्थानमा चाहिँ केही न केही चाहिँ संरचनाहरू चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ गर्नुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बराको रिपोर्ट।